ल ल अब लिनु।
ल दाइ लिनु त।
ल
बनाउनुपर्छ बनाइहालेपछि
यहाँ रानी सार्ने प्रक्रिया छ सुरु। रमेश सर आउनुभएको छ, मौरी विज्ञ।
मौरी विज्ञ रमेश राज पौडेलजीले यहाँ चाहिँ सार्दै हुनुहुन्छ घारा।
मेरो माइती भाइ
बाहिर आएका चाहिँ मौरीलाई फेरि लहर घारमा पुनर्स्थापना गर्न विज्ञ चाहिँ लागि परिराख्नुहोस्।
यो एकदम इजी ठाउँ भएको कारणले
हामीले अलिअलि सहयोग गरे
निकै सजिलो,
यो ठाउँ पनि सहिलो रहेछ, सहिलो ठाउँमा आएर बसिरहेको छन् मौरी। त्यसो भए तिमीलाई विज्ञलाई यो चाहिँ मौरी सार्न पनि सहिलो भयो अहिले।
धेरै सजिलो भयो। रानी खोज्ने प्रक्रियामा छौँ।
रानी अब कता छ? ल्यायो कि ल्याएको छैन?
रानी जहाँ भयो भने यहीँ आउँछ।
ठुल्ठुलो त उयो माछा जस्तो कस्तो लामो लामो
हिँड्दा के हिँड्दा घर पनि देखाइनु बरु।
कति मोटाएको
मौरी ठुला वचन
हो त कि धेरै मोटाएको, सानो देख्थेँ म लामो।
फेरि रानी
तपाईँको माथि माथि हिँड्नुपर्ने त्यही हिसाबले यसलाई यो हिसाबले हालिदिएपछि अब त्यो त तपाईँको सर्लक्क यहीँ आउँछ मौरीले।
त्यो कपडा उकायो भने
कपडै उठाउनु भयो भने राख्नु जस्तो छ।
राख्छन्
अलिअलि खस्किन आएको छ नि कसै
ए यो त आउनु
कि कपडाले माथि गर।
ल्याएर सारे एकपटक भुनभुनाए
यहाँ एकदम सजिलो ठाउँ भएको कारणले यो मैले भनेको सजिलो छ। यो सजिलो भएको कारणले
मौरी नि हिँड्ने, मैले भित्रबाट पुष्पा सरेर रुमाल धोएर यहाँ ल्याएर सुकाउने टी सर्ट झ्याप्पै यसैमा बसेँ कि चिसो भयो।
टोक्दा रहेछन् क्या यिनलाई त।
यो त
यिनलाई जे चिलाई चोट लगाइदियो हुन्, तिनलाई ठक्कर लाग्यो,
यो मौरीलाई मामा यसलाई धक्का नदिने भने यो मौरीले तपाईँलाई चाटे नि केही गर्दैन।
केही नै गर्दैन त्यसले।
यसलाई धक्का दिन भएन क्या।
यिनलाई चोटपटक कस्तो हेर्नु त्यो रमेशको हातभरि।
तपाईँ त्यही चोकमा बसिराख्नु है, म एउटा मौरी हाल्न लाग्छु, मौरी हालेर आइहाल्छु। Okay okay okay.
काम राम्रो छ, हामीलाई धेरै सजिलो भयो।
कति रहेछ है
मैले साउनको 22 गते ल्याएको दाइ मौरी मैले
कहाँबाट?
22मा
साउनको 22 गते ल्याउनु भएको, 3 घार बनाइसक्नु भयो।
3 घार भए, 1 केजी मह आयो।
अलिअलि टोक्यो भने राम्रो हुन्छ त, एक दुईवटा मौरीले टोक्यो।
अनि के फाइदा हुन्छ, सन्चो हुन्छ के गर्छ?
पानी सक्यो,
पानी पिएर
रानो भन्ने चिन्दो सबै। रानी रानी भनेको
रानी नि अहिले यहाँ चाहिँ यो भिडभाडमा देखिएन, अहिले देखिन्छ एकछिनमा।
रानी हजुर। अब त्यस्तो यति कुड्का झरेर त्यस्ता पिठो जस्ता भएका कुखुरा दाना जस्ता
होइन त, ऊ अर्को हो।
उटो
के राख्नको
मैन दलेको मैले, मैन।
मैन के त्यो मौरीको मैन।
यो
मैले आज मौरी छुट्छन् भन्ने शङ्का लागेको थियो क्या मलाई।
के लाग्छ खोइ त ढक्कन कहाँ हो र?
ढक्कन कता गयो?
ढक्कन त्यहीँ यहीँ तल खुट्टा
यो होइन
पानी
पानी
पानी ल्याउ त मैले त्यहाँ पानी
के पानी सुन पानी राख्ने होला कि नराख्ने हो
पर्दैन पर्दैन, केही पानी सुन पानी
अहिले त्यसै?
ल ल बाबुलाई।
ल म त सुन पानी राख्ने कि भनेर थियो कि पानी परेको बेला माथि
पसिसके खान, एउटा नि बाहिर जाँदैन पर्दैन क्या, पर्दैन, एउटा केही हाल्नै पर्दैन।
पानी परेको त्यहीँ समारे है अहिले बजे माथिल्लोपट्टि नि उडायो त्यहीँ पोहोरको बजे ट्रकले अहिले त्यहीँ समाऱ्यो।
सबै मौरीहरू अब यहाँ भित्र चाहिँ जाने क्रम छ। यो त अलरेडी चाहिँ तपाईँको यो घारमा सजिलो ठाउँमा भएको कारणले
मेरो माइली आमा नि हुनुहुन्छ, मेरो कान्छा छोरो
सजिलो ठाउँमा भएको भएर राख्न नि सजिलो भयो हजुरलाई।
ठाउँ सहिलो हुन्छ क्या।
ठाउँ सजिलो ठाउँ बस्नुहोस् भन्ने हो क्या हामीले फेरि। उता कागतीकामा बाबा काँडा बिच्छन् कि भनेर गाह्रो हुन्थ्यो, त्यही भएर यहीँ
सरसरी अब भित्र राख्ने भएको कारणले यो मौरीहरू सबै भित्र
रामजीले एक बोरा खरानी र माटो बनाएर राखेका छन् अरे चालेर।
यो रानी चाहिँ अलिक पहेँलो हुन्छ,
अलिक ठुलो हुन्छ,
ठुलो
मौरीहरूभन्दा ठुलो हुँदो रहेछ कि
भाले जस्तो हुन्छ तर अलि लामो।
लामो अलिक पहिलो पहिलो हुन्छ है, तर मौरी पनि ठुल्ठुलो खान् क्या।
लामो हुन्छ अलिक लामो।
यही
मौरी पनि ठुला खान्छ।
खाएका यत्रो 110 किलोको चिनी खाएका खाइ।
राम्रै छ अहिले, तिमी ल्याएर असल ठाउँमा रहेछ, असल ठाउँमा चाहिँ बाहिर आएर बसिआएर छन्।
म भन्छु भन्नु पर्ने।
तिमीलाई पनि ल्याएर त्यो घारमा हाल्न सजिलो भयो, आफ्नो विज्ञता पनि देखायो। अहिले सहिलै ठाउँमा चाहिँ तिमीले चाहिँ पाएर हो, नत्र अलि अप्ठ्यारो भए अलि समय पनि लाग्थ्यो होला।
अहिले समय बिनाकै
समय चाहिँ छोटो समयमा सहिलो ठाउँमा पाएको हुनाले अलि लत्तै गयो अब यी सर्लक्कै। ल धन्यवाद।
पानी पाएर अहिले बाबु आएको बाबु पनि जान्थ्यो भन्दा पोख्दैन पोख्दैन।
होला नि त अरू क्या।
यहीँ ल्याएर राख्नु न अनि यस्ता फुटेको राखेर पठाइदिनु। सजिलो ठाउँमा हामी खान्छ, तपाईँलाई मौरी पानी हालिदिन्छ।
काम बाँकी छ नि, बाँकी काम अलि लाटो छ।
निकै सजिलो भयो यहीँको, निकै सजिलो भयो। 160 साउनको 22 गते ल्याएर बिसुरको उसको प्रगति।
गयो भने जम्मै त्यो चाहिँ अब कति बाहिर।
Thank you for everyone. Subscribe please.